लक्ष्माय नमो नमः, ओम विष्णुप्रियाय नमो नमः, ओम धनप्रदाय नमो नमः, ओम विश्वजनन्ये नमो नमः। नमस्कार, म हुँ चेतन नेपाल। यहाँहरू हेर्दै हुनुहुन्छ आगम एस्ट्रोलोजी। किन मानिस मर्दा एकोहोरो शंख बजाइन्छ? यसको के छ शास्त्रीय मान्यता? यसको के छ वैज्ञानिक आधारशीलता? के छ शङ्खमा त्यस्तो राज र शङ्ख बजाउनै पर्ने? आज यिनै र यस्तै विषयवस्तुहरूलाई चर्चा परिचर्चा गर्नेछौँ। के तपाईँ पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ? उसो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। विष्णु पुराणका अनुसार समुद्र मन्थन गर्दा लक्ष्मी, कामधेनु गाई, कालकुट विष, अमृतसहित 14 रत्न निस्किएको थियो भनिएको छ। आठौँ वस्तुको रूपमा शङ्खको उत्पत्ति भएको मानिन्छ। शङ्ख विशेष गरी तीन प्रकारका हुन्छन्: दक्षिणवर्ती शङ्ख, मध्यवर्ती शङ्ख र वामवर्ती शङ्ख। यसका अलावा सूर्य शङ्ख, चन्द्र शङ्ख, सुदर्शन शङ्ख, गणेश शङ्ख जस्ता अनेक शङ्खहरू पनि हुन्छन्। शास्त्रीय मान्यता अनुसार शङ्खको अगाडिको भागमा गङ्गा वा सरस्वतीको वास हुन्छ, मध्य भागमा वरुणदेव वा जलदेव र शङ्खको पछाडिको भागमा स्वयं ब्रह्माजी विराजित हुनुभएको छ भनिएको छ। शङ्खहरू प्राय गरी दाहिने शङ्ख र बायाँ शङ्ख गरी दुई प्रकारका हुन्छन्। शास्त्रीय मान्यता अनुसार शङ्खलाई लक्ष्मीको भाइ मानिएको छ। वेदका अनुसार शङ्ख स्वयं महालक्ष्मीको प्रतीक हो भनिएको छ। शङ्खलाई सनातन धर्मको प्रतीक, धन र समृद्धिको प्रतीक मानिएको छ। शङ्खको बनावटलाई वैज्ञानिक आधारशीलता पेश गर्ने हो भने यो ठ्याक्कै तपाईँको सोलर सिस्टम फर्मेसन अथवा मिल्की वे ग्यालेक्सी फर्मेसन वा एन्ड्रोमा ग्यालेक्सी फर्मेसन जस्तो देखिन्छ। प्राय ब्रह्माण्डहरू गोलाकार, अर्धाकार वा ओभल हुन्छन्। शङ्खको बनावटलाई हेर्ने हो भने यसमा गोलाकार लाइनहरू हुन्छन्। यो ठ्याक्कै हेर्दा तपाईँको सोलर सिस्टम जस्तो देखिन्छ। यसमा तपाईँको अक्षहरू घुमेको र अक्षमा केन्द्रबिन्दुहरू भएको देखिन्छ। यसरी शङ्खको बनावटलाई हेर्ने हो भने ब्रह्माण्डको संरचनासँग संयोग मिल्दछ। त्यस्तै गरी शङ्खले समुद्री जीवको निर्माण ढाँचालाई पनि जानकारी दिन्छ। शङ्खध्वनिले वातावरण शुद्धिकरण गराउनुका साथै यसमा भएको हाई फ्रिक्वेन्सीले ब्याक्टेरिया, भाइरस मार्न सक्दछ। अब लागौँ किन मानिस मर्दा वा मलामी जाँदा एकोहोरो शङ्ख बजाइन्छ? यसको वैज्ञानिक राज के छ? यसको शास्त्रीय आधार के छ? जब आत्माले देह शरीर त्याग्दछ तब मृत शरीरमा भएका ब्याक्टेरिया, भाइरसहरू वरिपरिको वातावरणमा नफैलोस् र वरिपरि वातावरणमा भएका भाइरस वा ब्याक्टेरियाले मृत शरीरलाई आक्रमण नगरोस् भन्नका लागि शङ्ख बजाइन्छ। यसका साथै एकोहोरो शङ्खको ध्वनिले मोनोटोनिक फ्रिक्वेन्सी उत्पन्न गर्छ, जसले गर्दा आत्माको अन्तरिक्षमा ट्रान्सफर गराउन सहज वातावरण सिर्जना गर्दछ। त्यसैले मानिस मर्दा वा मलामी जाँदा एकोहोरो शङ्ख बजाइन्छ। त्यस्तै गरी दर्शक महानुभावहरू, शङ्खले होरिजेन्टल ऊर्जा प्रवाह गराउने भएको कारणले शङ्खबाट शिवलिङ्गलाई जल प्रवाह गर्नु हुँदैन, किनभने शिवलिङ्गको ऊर्जा तपाईँको भर्टिकल आइरहेको हुन्छ र होरिजेन्टल ऊर्जाले त्यसलाई न्युट्रलाइज गर्छ। तपाईँले गरेको पूजाको जस्तो रूपमा फ्रिक्वेन्सी प्राप्त गर्नुपर्ने हो त्यसलाई क्यान्सल गर्दछ। त्यस कारणले शङ्खबाट शिवलिङ्गमा जल प्रवाह गर्नु हुँदैन। अब लागौँ शङ्ख ध्वनि थेरापी अथवा शङ्ख थेरापी। निरन्तर शङ्ख बजाउनाले तपाईँलाई मुटु, फोक्सो, श्वास प्रश्वास सम्बन्धी रोग वा दम सम्बन्धी रोग लाग्दैन। यदि यस्तो रोग लागेको छ भने पनि यसलाई फाइदा पुर्याउँदछ। परापूर्वकालमा सूचना तथा सञ्चार प्रणालीको विकास नहुँदा कुनै घटना अथवा समयको जानकारी दिनका लागि शङ्खध्वनिको प्रयोग गरिन्थ्यो। जस्तो महाभारतमै पनि सूर्य अस्तको जानकारी दिन शङ्खध्वनिको प्रयोग गरिएको थियो। आयुर्वेदिक दृष्टिकोणले शङ्खमा राखेको पानीलाई महाऔषधिको रूपमा लिएको छ। यसले तपाईँको रोग प्रतिरोधात्मक क्षमताको अभिवृद्धि गराउँदछ। तपाईँले निरन्तर शङ्खमा राखेको पानी पिउनुभयो भने तपाईँको कब्जियतको समस्याको समाधान हुन्छ। यदि गर्भवती महिलाले शङ्खमा राखेको पानी निरन्तर सेवन गर्ने हो भने जन्मिने बच्चालाई पोलियो, पक्षघात अथवा सुस्त मनस्थिति यस्तो केही हुँदैन। त्यस्तै गरी हजुरले शङ्खमा राखेको पानी सेवन गर्नाले शरीरमा आलस्यताको कम गर्छ। यसले तपाईँलाई चुस्त, दुरुस्त र तन्दुरुस्त राख्दछ। अन्त दर्शक महानुभावहरू, पूजाको बेलामा पनि शङ्खध्वनि बजाउने चलन हुन्छ। यसले तपाईँको सकारात्मक ऊर्जा प्रवाह गराउँदछ। साथै तपाईँको नजर दोष, भूत दोष, वास्तु दोष या भनौँ ब्ल्याक म्याटर डिफेक्ट अथवा डेभिल इनर्जी कन्ट्रोल गर्नको लागि पनि शंख ध्वनि बजाउनु आवश्यक छ अथवा यसले सकारात्मक ऊर्जा पैदा गराउँदछ। यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। आउने दिनहरूमा यस्तै जानकारीमूलक प्रस्तुति लिएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अहिलेलाई म बिदा माग्दछु। धन्यवाद। सद्गुरु गोरख। नमस्कार।